अगाडिको दृश्य यस्तो छ, एकचोटि म सरस्वती सबै देखाउँछु होइन। यस्तो छ, यसरी पाल टाँगेर बस्नुभएको छ, यसरी पाल मुनि सबैजना यो बसेको अवस्था। यो पालबाट पनि पानी चुहिने हुँदाहुँदै पनि यसरी बस्नु भएको छ। यो रातको समयमा पानी परिरहेको छ र एउटा सानो पालको सहारामा यो आफूलाई जोगाउँदै बसिरहनु भएको छ।
सबै पानी चुहेर बसिरहेछौँ हामी।
ऊ दिदी, यता दिदी के भन्दै हुनुहुन्छ?
यहाँ तिरपाल लगाइदिएको छ, यसरी पानी चुहेको छ। हेर्नु त यहाँ यो तिरपाल हो कि के हो त?
ओहो, यहाँ त झन् बेजोग रहेछ उताभन्दा पनि है।
यहाँभन्दा बिजोग के पाउनु? यो तिरपाल दिएको हो कि यो के हो यो?
होइन, उता त अलिकति ठिक थियो। ओहो, ल सबै तान्दै क्या है।
ल हेर्नु त, यो के हो त यो? हामी त सबै यहाँ यस्तो भएर बसिरहेछौँ।
ल हेर्नु त,
तिरपाल दिएको छ उताबाट हेर्दा, यहाँनिर चाहिँ यो के हो त यो?
यो दर्शकबिन हेर्नु त, यो कति दिनसम्म यसरी बस्ने क्या उहाँहरू, कति दिनसम्म क्या यो?
फेरि कति दिन यसरी बस्ने?
ल हेर्नु,
बालेन सरकारले किन नबुझ्या हो?
ल
सबैलाई मार्न खोज्या हो कि फेरि भोट चाहिँदैन हो कि के हो जनतालाई?
यत्रा सरकारहरू, यत्रा जनताको लोकप्रिय सांसदहरू, सभासदहरू भएको ठाउँमा यो पीडितको माग मुद्दा उठ्दैन होइन। अनि पीडितहरू यसरी यो देखिरहनु भएको छ है।
अस्ति सांसद कुन चाहिँ सांसद आउनु भएको थियो? केही पनि दिएको छैन।
यसरी यो पानी तपतप चुहेको छ, यसरी नित्रुक्कै भिजेर यसरी बस्नु परेको छ होइन।
ल हेर्नु त यहाँ यसरी बसिरहेको छौँ हामी। अनि भोट दिने बेलामा जदौ, अब यहाँ के अरे नेता जति के अरे उसमा गद्दीमा, जनता जति सडकमा
यति बनाउने सडकमा पानीमा रुच्दै यसरी होइन।
पानीमा रुच्दै। हेर्नुभयो नि त, यी तिरपाल दिएको अरे यस्तो चुने। हेर्नु त यहाँ के हो यस्तो?
त्यही पनि यो सरकारले दिएको त्रिपाल पनि होइन, यो पनि त्यही पनि अभियन्ताहरूले।
यो त अब कसले दिया हो हामीलाई थाहा छैन होइन।
हो
लगाइदिनु भएछ, बाहिरबाट हेर्दा तिरपाल लगाएको छ भन्छ नि, यहाँ भित्र त हेर्नुभयो त हजुरले, यस्तो देख्नुभयो त, यो कसरी सुत्नु त रातभरि भन्नु न।
हो, भित्र देखिसकेँ मैले,
यो बालेन सरकारले किन नबुझेको, यी सांसदहरूले किन नबुझेको?
सोच्नै सकिँदैन। हो हेर्नु न यसरी, ल हेर्नु यो सुत्ने, त्यही पनि
जनता चाहिँदैन? यो के गर्नु, यो सुत्ने ठाउँमा यो के गर्नु हेर्नु त, यस्तो बिजोग
यो उहाँहरूको सुत्ने बाटो, यो पनि सुत्ने, यो पनि यो कुनै खाट होइन, कुनै मल होइन, यो चाहिँ यो बाटोमा सुत्छु भन्दा पनि यसरी पानी परेको छ।
छैन। के को बाटोमा, रोडमा, सडकमा
यो त्रिपाल मुनि पानी तपतप चुहिँदा पनि उहाँहरू भिजेर बस्नु परेको छ।
जनतालाई जनता चाहिँदैन के अरे? जनताको के अरे सुरक्षित होइन कि जनताको चाहिँ प्राण चाहिएको रहेछ यो नेताहरूलाई।
अनि यसरी निन्द्रा लाग्छ त
अब कसरी लाग्नु? नेतालाई सराप्दै सुत्दै गर्ने, बस्ने धुमधुम्ती, भगवान्लाई जप्ने, अब के गर्नु?
है? कति वर्ष हुनुभयो हजुर?
हजुर म 60
कति वर्ष हुनुभयो? 60 वर्ष। हजुरले सराप दिएको लाग्छ?
लाग्छ, मैले दिएको सराप त ट्याक्कै लाग्छ हो।
ल है
अब आउने चुनावमा यी कुनै पनि के अरे जित्दैनन्, कुनै पनि जित्दैनन्।
हजुर, कुनै पनि जित्दैन भने अहिलेका जितेकालाई भन्नुभएको कि अरूलाई?
अब उठ्ने जति त पहिलेका पनि उठ्लान् नि त, एमाले काङ्ग्रेस यी झाउ पतरका उठ्लान् नि त। मेरा जनता छन् भन्लान्, मासु र रक्सी खुवाउलान्, जिताउलान्, एकोरो बनाउलान्, त्यही त हो नि जनतालाई। के गर्छन् अर्थ? केही गर्दैनन्।
यति बेला जनताका सारथी भनेको त
गाउँमा गएर हेर्नुपर्छ यी नेताहरूले, गाउँमा नेताहरूका स्वास्नीहरूले हेर्नुपर्छ गाउँमा यी महिलाहरूको बिजोग हेर्नु त यहाँ।
हो हो हो, देखिसकेँ, हामीले देखाइसक्यौँ यत्रो अवस्था
अनि उनीहरूका स्वास्नीलाई 50,000को साडी कम हुन्छ, यिनीहरूलाई 50,000 होइन 50 रुपियाँको पानी किनेर नेता खुवाउन आउँदैनन्।
हो।
नेतालाई ताली चाहिएको कि गाली?
कति स्वार्थी है।
द्याट बढी स्वार्थी। बालेन त झन् महाको स्वार्थी। म त भने बालेन हाम्रो छोरो हो, गर्छ होला काम भनेको त यत्रो 24-25 दिन भयो अहिलेसम्म सुनेकै छैन।
भनेपछि जनतालाई नि नमजासो झुक्क्याए बालेनले।
बालेनले त अब घन्टी हल्लाउँदै सबै जितिहाल्यो। अब हेर्नु त यसरी पानी चुहेछ यी।
ओहो ल हेर्नु त यस्तो, ओहो बिचरा यस्तो बेजोग छ।
ल हेर्नु कसरी बस्नु भन्नु त।
ल हेर्नु, यो बिचबिचमा यहाँ पानी चुइन्छ, रातभरि यस्तो अवस्था छ है, पीडितहरू बसिरहनु भएको छ यसरी है, यसरी।
ल ल हेर्नु, यी हेर्नु त यहाँ। अब यो बालेनको घरको धारा हो कि यो के अरे जनतालाई रोडको धारो हो त यो?
ल हेर्नु
ल हेर्नु त यहाँ यस्तो बिजोग बालेनले पठाइदियो धारा जस्तो छ हामीलाई यसो हात धुनलाई।
कस्तो अगाडिको दृश्य यस्तो छ। एकचोटि म सरस्वती सबै देखाउँछु होइन। यस्तो छ, यसरी पाल टाँगेर बस्नुभएको छ, यसरी पाल मुनि सबैजना यो बसेको अवस्था। यो पालबाट पनि पानी चुहिने हुँदाहुँदै पनि यसरी बस्नु भएको छ। यो रातको समयमा पानी परिरहेको छ र एउटा सानो पालको सहारामा यो आफूलाई जोगाउँदै बसिरहनु भएको छ।
सबै पानी चुहेर बसिरहेछौँ हामी।
ऊ दिदी, यता दिदी के भन्दै हुनुहुन्छ?
यहाँ तिरपाल लगाइदिएको छ, यसरी पानी चुहेको छ। हेर्नु त यहाँ यो तिरपाल हो कि के हो त?
ओहो, यहाँ त झन् बेजोग रहेछ उताभन्दा पनि है।
यहाँभन्दा बिजोग के पाउनु? यो तिरपाल दिएको हो कि यो के हो यो?
होइन, उता त अलिकति ठिक थियो। ओहो ल सबै तान्दै क्या है।
ल हेर्नु त यो के हो त यो? हामी त सबै यहाँ यस्तो भएर बसिरहेछौँ।
ल हेर्नु त,
तिरपाल दिएको छ उताबाट हेर्दा, यहाँनिर चाहिँ यो के हो त यो?
यो दर्शकबिन हेर्नु त, यो कति दिनसम्म यसरी बस्ने क्या उहाँहरू, कति दिनसम्म क्या यो?
फेरि कति दिन यसरी बस्ने?
ल हेर्नु,
बालेन सरकारले किन नबुझ्या हो?
ल
सबैलाई मार्न खोज्या हो कि फेरि भोट चाहिँदैन हो कि क्या हो जनतालाई?
यत्रा सरकारहरू, यत्रा जनताको लोकप्रिय सांसदहरू, सभासदहरू भएको ठाउँमा यो पीडितको माग मुद्दा उठ्दैन होइन। अनि पीडितहरू यसरी यो देखिरहनु भएको छ है, यसरी यो पानी तपतप चुहेको छ, यसरी निथ्रुक्कै भिजेर यसरी बस्नु परेको छ होइन।
अस्ति सांसद कुन चाहिँ सांसद आउनु भएको थियो, केही पनि दिएको छैन। ल हेर्नु त यहाँ यसरी बसिरहेको छौँ हामी। अनि
यति बेला यो जति पनि महलमा बस्नेहरूलाई चाहिँ यो दृश्यले चाहिँ अलिकति घोच्न सक्छ होइन।
हुनुपर्ने हो अलिकति।
यो ल यसरी यो एउटा अड्याउने केही पनि छैन, यसरी एउटा टेकाको भरमा अड्याएर बसिरहनु भएको छ है।
तिरपाल त दिएको छ, यो बहाना के हो त यो? अनि
ल हेर्नु त पानी चुहिरहेको छ।
पानी चिरा
यो नागरिकको स्वतन्त्रता, नागरिकको हकको सुनिश्चितता हुनै सकेन। यो मानव अधिकार अगाडि आएर बस्दा पनि पीडितहरूले न्यायको राहत पाउन सकेन।
पाइएन, पाइएन।
यो जतिको विडम्बना के हुन सक्छ है।
24 दिन भइसक्यो,
24 दिन तपाईँहरू हिँडेर आएदेखि 24 दिन यहाँ आउनु भएको पनि आज 5 दिन भयो नि त आमा, 4 दिन भइसक्यो।
24 दिन भइसक्यो, 4 दिन भइसक्यो नि।
4 दिन होइन, रात त 4 रात भयो, तर 5 दिन भयो जस्तो लाग्छ तपाईँको।
5 दिन भयो।
हो
न दिसा पिसाको व्यवस्था छ, न त पानीको व्यवस्था छ, न त हामीलाई केहीको व्यवस्था छ।
ल हेर्नु,
हेर्नु त यी रातभरि यसरी बस्नुपर्छ, दिनभरि यसरी बस्नुपर्छ।
हो
यो बालेन सरकारले किन नबुझ्या होला?
ल हेर्नु, तपाईँ पनि पुरै भिजिसक्नुभयो।
सांसदहरूले पनि किन नबुझ्या होला? भोलि पर्सि जनता चाहिँदैनन् कि त के अरे जनता नचाहिने भएदेखि
जुनै सांसद सभासदलाई नि एकपटक जितेपछि 5 वर्ष ढुक्क भयो भनी सोद्धा रहेछन् कि क्या हो है?
सोच्छन्, त्यसै त सोच्छन् त। बालेनलाई चाहिँदैन होला यी जनता।
अह
एकचोटि त म के अरे अब यहाँ आउनु पर्दैन, पशुपति दर्शन गर्न आउनु। म के अरे सबै थोक यहीँ जनकपुरमै मिलाइदिन्छु, घर घरमा मिलाइदिन्छु।
यो सांसदहरूले कस्तो ओखती खाँदो रहेछन् क्या आमा, जनताहरूलाई लट्ठ बनाउने।
यो ओखती के खान्छन् भोट दिने बेलामा जदाउ। अब यहाँ के अरे नेता जति के अरे उसमा गद्दीमा, जनता जति सडकमा
सडकमा पानीमा रुच्दै यसरी होइन।
पानीमा रुच्दै। यी हेर्नुभयो नि त, यी तिरपाल दिएको अरे यस्तो चुने।
अह त्यही पनि यो सरकारले दिएको त्रिपाल पनि होइन, यो पनि त्यही पनि अभियन्ताहरूले।
हेर्नु त यहाँ के हो यस्तो? यो त अब कसले दिया हो हामीलाई थाहा छैन होइन।
हो
लगाइदिनु भएछ, बाहिरबाट हेर्दा तिरपाल लगाएको छ भन्छ नि, यहाँ भित्र त हेर्नुभयो त हजुरले, यस्तो देख्नुभयो त, यो कसरी सुत्नु त रातभरि भन्नु न।
हो भित्र देखिसकेँ मैले,
यो बालेन सरकारले किन नबुझेको, यी सांसदहरूले किन नबुझेको?
सोच्नै सकिँदैन। हो हेर्नु न यसरी, ल हेर्नु यो सुत्ने, त्यही पनि
जनता चाहिँदैन। यो के गर्नु, यो सुत्ने ठाउँमा यो के गर्नु हेर्नु त, यस्तो बिजोग
यो उहाँहरूको सुत्ने बाटो, यो पनि सुत्ने, यो पनि यो कुनै खाट होइन, कुनै मल होइन, यो चाहिँ यो बाटोमा, यो बाटोमा सुत्छु भन्दा पनि यसरी पानी परेको छ, यो त्रिपाल मुनि पानी तपतप चुइँदा पनि उहाँहरू भिजेर बस्नु परेको छ।
छैन। के को बाटोमा, रोडमा, सडकमा जनतालाई जनता चाहिँदैन के अरे, जनताको के अरे सुरक्षित होइन कि जनताको चाहिँ प्राण चाहिएको रहेछ यो नेताहरूलाई।
अनि यसरी निन्द्रा लाग्छ त
अब कसरी लाग्नु, नेतालाई सराप्दै सुत्दै गर्ने, बस्ने धुमधुम्ती, भगवान्लाई जप्ने, अब के गर्नु?
है? कति वर्ष हुनुभयो हजुर?
हजुर म 60
कति वर्ष हुनुभयो? 60 वर्ष। हजुरले सराप दिएको लाग्छ है?
लाग्छ, मैले दिएको सराप त ट्याक्कै लाग्छ।
ल है
हो, अब आउने चुनावमा यी कुनै पनि के अरे जित्दैनन्, कुनै पनि जित्दैनन्।
हजुर, कुनै पनि जित्दैन भने अहिलेका जितेकालाई भन्नुभएको कि अरूलाई?
अब उठ्ने जति त पहिलेका पनि उठ्लान् नि त, एमाले, काङ्ग्रेस, यी झाउ पतरका उठ्लान् नि त।
अह
मेरा जनता छन् भन्लान्, मासु र रक्सी खुवाउलान्, जिताउलान्, एकोरो बनाउलान्, त्यही त हो नि जनतालाई। के गर्छन् अर्थ? केही गर्दैनन्।
यति बेला जनताका सारथी भनेको त
गाउँमा गएर हेर्नुपर्छ यी नेताहरूले, गाउँमा नेताहरूका स्वास्नीहरूले हेर्नुपर्छ गाउँमा यी महिलाहरूको बिजोग हेर्नु त यहाँ।
हो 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 देखिसकेँ, हामीले देखाइसक्यौँ यत्रो अवस्था।
अनि उनीहरूका स्वास्नीलाई 50,000को साडी कम हुन्छ, यिनीहरूलाई 50,000 होइन 50 रुपियाँको पानी किनेर नेता खुवाउन आउँदैनन्।
हो
नेतालाई ताली चाहिएको कि गाली?
कति स्वार्थी है।
द्याट बढी स्वार्थी। बालेन त झन् महाको स्वार्थी। म त भने बालेन हाम्रो छोरो हो, गर्छ होला काम भनेको त यत्रो 24-25 दिन भयो, अहिलेसम्म सुनेकै छैन।
भनेपछि जनतालाई नि नमजास झुक्क्याए बालेनले।
बालेनले त अब घन्टी हल्लाउँदै सबै जितिहाल्यो। अब हेर्नु त यसरी पानी चुहेछ यी।
ओहो ल हेर्नु त यस्तो, ओ बिचरा यस्तो बेजोग छ ल हेर्नु, यो बिचबिचमा यहाँ पानी चुइन्छ, रातभरि यस्तो अवस्था छ है, पीडितहरू बसिरहनु भएको छ यसरी है।
ल हेर्नु कसरी बस्नु भन्नु त। ल ल हेर्नु यी हेर्नु त यहाँ। अब यो बालेनको घरको धारा हो कि यो के अरे जनतालाई रोडको धारो हो त यो?
ल हेर्नु
ल हेर्नु त यहाँ यस्तो बिजोग बालेनले पठाइदियो धारा जस्तो छ हामीलाई यसो हात धुनलाई।
कस्तो गाह्रो बनायो है।
ए धेरै गाह्रो नि नानी के अब यो राम्ररी अब
ठिकै छ, आशा गरौँ अब तपाईँहरू धेरै दिन यहाँ बस्नु नपरोस्, सकेसम्म वार्ता चाँडै होस् र यो वार्ताले चाहिँ सकारात्मक सन्देश सुनेर चाहिँ तपाईँहरू।
यो सुन्ने भए आज 25 दिन भयो सुन्दैन। अघि एउटा के अरे उहाँ आउनुभयो त को अरे विद्या भण्डारी आउनुभएको थियो।
ए विद्या भण्डारी पूर्व राष्ट्रपति
पूर्व राष्ट्रपति आउनुभयो।
के भन्नुभयो उहाँले?
सल ल ल ल ल ल के भन्नु, केही न केही के भन्नुभयो, केही न केही। उहाँदेखिको सलल आउनुभयो, उहाँ पुग्नुभयो, उहाँबाट सलल आउनुभयो, उतातिर लाग्नुभयो।
उहाँ पनि एउटा, उहाँ त एउटा
के को हामीलाई भेट्नुहुन्थ्यो?
उहाँ एक महिला हुनुहुन्छ।
उहाँ महिला भएर महिलालाई एकचोटि।
त सोध्नु भएन के छ तपाईँहरूलाई, यत्रो दिन भयो हिँडेर आउनुभएको, कतिको पीडा छ?
तपाईँहरू कसैलाई पनि सोध्नु भएन?
खोइ हामीलाई त सोध्नु भएन, अब कसलाई सोध्नु भयो? नेताहरूलाई सोधे होला नि, टाउकेहरूलाई पछि पछि हिँडिरहेको थिए तिनीहरूलाई नै सोधे होला नि। हामी दुःख पारेर आउनेलाई कसले सोध्ने?
है, महिला भएर पनि महिलाको पीडा नबुझे जस्तो भयो।
खोइ के हो यो, महिला भएर महिलाको पीडा नबुझ्ने? अब उहाँहरू जान्नुहुन्छ के हो, उहाँहरू गर्दै के अरे बस्नुभएछ माथि, एक दिन के अरे त्यो गाउँमा गएर, एक दिन गाउँमा गएर हिँडेर त देखाउनुहोस्, अनि पो थाहा हुन्छ त महिलाको पीडा।
चिल्ला गाडीमा चढेर सहर सहरमा घुमेर के थाहा हुनु होइन यसको पीडा?
चिल्ला गाडीमा चढेर सर्लक्कको 2-4 लाखको पलङमा सुतेर अनि के अरे अब त्यो पो हेर्नुपर्छ, आफ्ना छोराछोरी सुइया चिल गाडी चढाएर ठुलो ठाउँमा, अब जनताका छोराछोरी चाहिँ रोडमा यसरी हेर्नु त पानी राम राम चिएको।
हो हो,
ए अब यो रातभरि कसरी सुत्नु भन्नु त? आज कति दिन भयो यहाँ त यो काठमाडौँ भन्ने ज्यामारा ठाउँमा आउँदाखेरि त झन् आज 5 दिन हामीलाई यो पानीले चुटेको चुटे चुटेको चुटे कति बिरामी भइसके।
रातभरि सुत्नै सकिँदैन है, गाह्रो छ।
अनि यस्तो गरेर पनि हुन्छ जनतालाई?
ल देख्नुभयो दर्शकहरू, यस्तो छ अवस्था यहाँको है।
भोलि भोट चाहिँदैन,
यति बेला यो रातको 10 बजेको छ है।
जनताको भोट चाहिँदैन, उनीहरूलाई साथ चाहिएको होला जनताको।
यति बेला जति पनि लघु वित्तसँग सम्बन्धित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ बसिरहनु भएको, यसरी पानी पर्दाखेरि पानी चुहेर सुत्न नसकेको अवस्था छ। सबैजना यसरी पीडामा हुनुहुन्छ।
अनि यसरी बसेका छौँ हामी, हेर्नु त अब
सरकारले यो देखेर पनि नदेखेको जस्तो गरेको हो कि अथवा सरकारले चाहिँ यसलाई कुन रूपमा सोचेको छ भन्ने कुरा अझै पनि सरकारबाट कुनै विज्ञप्ति आएको छैन। यसकै पर्खाइमा छौँ।
सरकार त सबैतिर आन्दोलन गर्दै हिँड्ने, अनि के अरे यिनीहरूलाई भत्काउने तालो होला नि। हामी किन भत्किन्छौँ? बरु पेट्रोल खनाएर यी मर्छौँ, हामी कोही जाँदैनौँ।
त्यस्तो नहोला, त्यस्तो दिन नआओस् आमा, त्यतिसम्म त्यो पनि नगर्नु।
त्यतिसम्म नआएपछि यो सरकारले आज 25 दिन भयो बुझ्नु पर्दैन त।
अब
20 दिनमा हामी काठमाडौँ आयौँ उसलाई भेट्न, त्यसले एक दिन के अरे त्यो सरकारले एक दिन हामीसित यहाँनिर भेट्न आउनु हुँदैन? हामी के हुन् त्यसलाई भोट दिएर, त्यो सरकारलाई भोट दिएर, बालेनलाई भोट दिएर जिताएको, त्यो सरकार के भन्नु, बालेनलाई भोट दिएर जिताएको हामीले।
भेट्न आएर पनि के गरौँ भने त, भेट्न आएर पनि सरस्वती हेरेर मात्रै गएर त के काम भन्नु त?
भेट्न आए त कम्तीमा भेट्न आएर कुरा नबन्ला अरे, पछि बन्ला अरे, तर ऊ भेट्न आउनु त पर्थ्यो नि। मेरो जनता यो छोरा छोरी भनेका यी सबैले उसलाई छोरो भनेको, छोरो त मोरो निस्क्यो।
हस् हस् आमा हस्।
क्या
अब यस्तो छ यो अवस्था। अगाडिको दृश्य यस्तो छ, एकचोटि म सरस्वती सबै देखाउँछु होइन। यस्तो छ, यसरी पाल टाँगेर बस्नुभएको छ, यसरी पाल मुनि सबैजना यो बसेको अवस्था। यो पालबाट पनि पानी चुहिने हुँदाहुँदै पनि यसरी बस्नु भएको छ। यो रातको समयमा पानी परिरहेको छ र एउटा सानो पालको सहारामा यो आफूलाई जोगाउँदै बसिरहनु भएको छ।
सबै पानी चुहेर बसिरहेका छौँ हामी।
ऊ दिदी, यता दिदी के भन्दै हुनुहुन्छ?
एक तिरपाल लगाइदिएको छ, यसरी पानी चुहेको छ। हेर्नु त यहाँ यो तिरपाल हो कि के हो त?
ओहो, यहाँ त झन् बेजोग रहेछ उताभन्दा पनि है।
यहाँभन्दा बिजोग के पाउनु? यो तिरपाल दिएको हो कि यो के हो यो?
होइन, उता त अलिकति ठिक थियो। ओहो ल, सबै तान्दै क्या है।
ल हेर्नु त यो के हो त यो? हामी त सबै यहाँ यस्तो भएर बसिरहेछौँ, तिरपाल दिएको छ उताबाट हेर्दा, यहाँनिर चाहिँ यो के हो त यो?
ल हेर्नु त, यो दर्शकबिन हेर्नु त, यो कति दिनसम्म यसरी बस्ने क्या उहाँहरू, कति दिनसम्म क्या यो?
फेरि कति दिन यसरी बस्ने?
ल हेर्नु,
बालेन सरकारले किन नबुझ्या हो?
ल
सबैलाई मार्न खोज्या हो कि फेरि भोट चाहिँदैन हो कि क्या हो जनतालाई?
यत्रा सरकारहरू, यत्रा जनताको लोकप्रिय सांसदहरू, सभासदहरू भएको ठाउँमा यो पीडितको माग मुद्दा उठ्दैन होइन। अनि पीडितहरू यसरी यो देखिरहनु भएको छ है।
अस्ति सांसद कुन चाहिँ सांसद आउनु भएको थियो? केही पनि दिएको छैन।
यसरी यो पानी तपतप चुहेको छ, यसरी निथ्रुक्कै भिजेर यसरी बस्नु परेको छ होइन।
ल हेर्नु त यहाँ यसरी बसिरहेको छौँ हामी। अनि
यति बेला यो जति पनि महलमा बस्नेहरूलाई चाहिँ यो दृश्यले चाहिँ अलिकति घोच्न सक्छ होइन।
छोड्नु पर्ने हो अलिकति।
यो ल हेर्नु, यसरी यो एउटा अड्याउने केही पनि छैन, यसरी एउटा टेकाको भरमा अड्याएर बसिरहनु भएको छ है।
तिरपाल त दिएको छ, यो बहाना के हो त यो? अनि
ल हेर्नु त, पानी चुहिरहेको छ।
पानी चुहिरहेको
यो नागरिकको स्वतन्त्रता, नागरिकको हकको सुनिश्चितता हुनै सकेन। यो मानव अधिकार अगाडि आएर बस्दा पनि पीडितहरूले न्यायको राहत पाउन सकेन।
पाइएन पाइएन।
यो जतिको विडम्बना के हुन सक्छ है।
24 दिन भइसक्यो,
24 दिन तपाईँहरू हिँडेर आएदेखि 24 दिन यहाँ आउनु भएको पनि आज 5 दिन भयो नि त आमा, 4 दिन भइसक्यो।
24 दिन भइसक्यो, 4 दिन भइसक्यो नि।
4 दिन होइन, रात त 4 रात भयो, तर 5 दिन भयो जस्तो लाग्छ तपाईँको।
5 दिन भयो।
हो
न दिसा पिसाको व्यवस्था छ, न त पानीको व्यवस्था छ, न त हामीलाई केहीको व्यवस्था छ।
ल हेर्नु,
हेर्नु त यी रातभरि यसरी बस्नुपर्छ, दिनभरि यसरी बस्नुपर्छ।
हो
यो बालेन सरकारले किन नबुझ्या होला?
ल हेर्नु, तपाईँ पनि पुरै भिजिसक्नुभयो।
सांसदहरूले पनि किन नबुझ्या होला? भोलि पर्सि जनता चाहिँदैनन् कि त के अरे जनता नचाहिने भयो।
जुनै सांसद सभासदलाई नि एकपटक जितेपछि 5 वर्ष ढुक्क भयो भनी सोद्धा रहेछन् कि क्या हो है?
सोच्छन्, त्यसै त सोच्छन् त। बालेनलाई चाहिँदैन होला यी जनता। एकचोटि त म के अरे अब यहाँ आउनु पर्दैन, पशुपति दर्शन गर्न आउनु। म के अरे सबै थोक यहीँ जनकपुरमै मिलाइदिन्छु, घर घरमा मिलाइदिन्छु।
यो सांसदहरूले कस्तो ओखती खाँदो रहेछन् क्या आमा, जनताहरूलाई लट्ठ बनाउने,
यो ओखती के खान्छन् भोट दिने बेलामा जदाउ। अब यहाँ के अरे नेता जति के अरे उसमा गद्दीमा, जनता जति सडकमा
सडकमा पानीमा रुच्दै यसरी होइन।
पानीमा रुच्दै। यी हेर्नुभयो नि त, यी तिरपाल दिएको अरे यस्तो चुने, हेर्नु त यहाँ के हो यस्तो।
त्यही पनि यो सरकारले दिएको त्रिपाल पनि होइन, यो पनि त्यही पनि अभियन्ताहरूले।
यो त अब कसले दिया हो हामीलाई थाहा छैन होइन। लगाइदिनु भएछ, बाहिरबाट हेर्दा तिरपाल लगाएको छ भन्छ नि, यहाँ भित्र त हेर्नुभयो त हजुरले, यस्तो देख्नुभयो त, यो कसरी सुत्नु त रातभरि भन्नु न।
हो, भित्र देखिसकेँ मैले,
यो बालेन सरकारले किन नबुझेको, यी सांसदहरूले किन नबुझेको?
सुत्नै सकिँदैन हो, हेर्नु न यसरी, ल हेर्नु यो सुत्ने, त्यही पनि
जनता चाहिँदैन। यो के गर्नु, यो सुत्ने ठाउँमा यो के गर्नु हेर्नु त, यस्तो बिजोग
यो उहाँहरूको सुत्ने बाटो, यो पनि सुत्ने, यो पनि यो कुनै खाट होइन, कुनै मल होइन, यो चाहिँ यो बाटोमा, यो बाटोमा सुत्छु भन्दा पनि यसरी पानी परेको छ, यो त्रिपाल मुनि पानी तपतप चुइँदा पनि उहाँहरू भिजेर बस्नु परेको छ।
छैन। के को बाटोमा, रोडमा, सडकमा जनतालाई जनता चाहिँदैन के अरे, जनताको के अरे सुरक्षित होइन कि जनताको चाहिँ प्राण चाहिएको रहेछ यो नेताहरूलाई।
अनि यसरी निन्द्रा लाग्छ त
अब कसरी लाग्नु, नेतालाई सराप्दै सुत्दै गर्ने, बस्ने धुमधुम्ती, भगवान्लाई जप्ने, अब के गर्नु?
है? कति वर्ष हुनुभयो हजुर?
हजुर म 60
कति वर्ष हुनुभयो? 60 वर्ष। हजुरले सराप दिएको लाग्छ?
लाग्छ, मैले दिएको सराप त ट्याक्कै लाग्छ हो।
ल है
अब आउने चुनावमा यी कुनै पनि के अरे जित्दैनन्, कुनै पनि जित्दैनन्।
हजुर, कुनै पनि जित्दैन भने अहिलेका जितेकालाई भन्नुभएको कि अरूलाई?
अब उठ्ने जति त पहिलेका पनि उठ्लान् नि त, एमाले काङ्ग्रेस यी झाउ पतरका उठ्लान् नि त। मेरा जनता छन् भन्लान्, मासु र रक्सी खुवाउलान्, जिताउलान्, एकोरो बनाउलान्, त्यही त हो नि जनतालाई। के गर्छन् अर्थ, केही गर्दैनन्।
यति बेला जनताका सारथी भनेका त
गाउँमा गएर हेर्नुपर्छ यी नेताहरूले, गाउँमा नेताहरूका स्वास्नीहरूले हेर्नुपर्छ गाउँमा यी महिलाहरूको बिजोग हेर्नु त यहाँ।
हो हो हो, देखिसकेँ, हामीले देखाइसक्यौँ यत्रो अवस्था
अनि उनीहरूका स्वास्नीलाई 50,000को साडी कम हुन्छ, यिनीहरूलाई 50,000 होइन 50 रुपियाँको पानी किनेर नेता खुवाउन आउँदैनन्।
हो।
नेतालाई ताली चाहिएको कि गाली?
कति स्वार्थी है।
द्याट बढी स्वार्थी। बालेन त झन् महाको स्वार्थी। म त भने बालेन हाम्रो छोरो हो, गर्छ होला काम भनेको त यत्रो 24-25 दिन भयो, अहिलेसम्म सुनेकै छैन।
भनेपछि जनतालाई नि नमजास झुक्क्याए बालेनले।
बालेनले त अब घन्टी हल्लाउँदै सबै जितिहाल्यो। अब हेर्नु त यसरी पानी चुहेछ यी।
ओहो ल हेर्नु त यस्तो, ओ बिचरा यस्तो बेजोग छ ल हेर्नु, यो बिचबिचमा यहाँ पानी चुइन्छ, रातभरि यस्तो अवस्था छ है, पीडितहरू बसिरहनु भएको छ यसरी है।
ल हेर्नु कसरी बस्नु भन्नु त। ल ल हेर्नु यी हेर्नु त यहाँ। अब यो बालेनको घरको धारा हो कि यो के अरे जनतालाई रोडको धारो हो त यो?
ल हेर्नु
ल हेर्नु त यहाँ यस्तो बिजोग बालेनले पठाइदियो धारा जस्तो छ हामीलाई यसो हात धुनलाई।
कस्तो गाह्रो बनाए है।
ए धेरै गाह्रो नि नानी के अब यो राम्ररी अब
ठिकै छ, आशा गरौँ अब तपाईँहरू धेरै दिन यहाँ बस्नु नपरोस्, सकेसम्म वार्ता चाँडै होस् र यो वार्ताले चाहिँ सकारात्मक सन्देश सुनेर चाहिँ तपाईँहरू।
यो सुन्ने भए आज 25 दिन भयो सुन्दैन। अघि एउटा के अरे उहाँ आउनुभयो त को अरे विद्या भण्डारी, विद्या भण्डारी कि उहाँ आउनुभएको थियो, पूर्व राष्ट्रपति आउनुभयो।
ए विद्या भण्डारी पूर्व राष्ट्रपति के भन्नुभयो उहाँले?
सल ल ल ल ल ल के भन्नु, केही न केही के भन्नुभयो, केही न केही। उहाँदेखिको सलल आउनुभयो, उहाँ पुग्नुभयो, उहाँबाट सलल आउनुभयो, उतातिर लाग्नुभयो।
उहाँ पनि एउटा, उहाँ त एउटा
के को हामीलाई भेट्नुहुन्थ्यो?
उहाँ एक महिला हुनुहुन्छ,
उहाँ महिला भएर महिलालाई एकचोटि त सोध्नु भएन के छ तपाईँहरूलाई, यत्रो दिन भयो हिँडेर आउनुभएको, कतिको पीडा छ?
तपाईँहरू कसैलाई पनि सोध्नु भएन?
खोइ हामीलाई त सोध्नु भएन, अब कसलाई सोध्नु भयो? नेताहरूलाई सोधे होला नि, टाउकेहरूलाई पछि पछि हिँडिरहेको थिए तिनीहरूलाई नै सोधे होला नि। हामी दुःख पारेर आउनेलाई कसले सोध्ने?
है महिला भएर पनि महिलाको पीडा नबुझे जस्तो भयो।
खोइ के हो यो? महिला भएर महिलाको पीडा नबुझ्ने, अब उहाँहरू जान्नुहुन्छ के हो। उहाँहरू गर्दै के अरे बस्नुभएछ माथि, एक दिन के अरे त्यो गाउँमा गएर, एक दिन गाउँमा गएर हिँडेर त देखाउनुहोस्, अनि पो थाहा हुन्छ त महिलाको पीडा।
चिल्ला गाडीमा चढेर सहर सहरमा घुमेर के थाहा हुनु होइन उसको पीडा?
चिल्ला गाडीमा चढेर सर्लक्कको 2-4 लाखको पलङमा सुतेर अनि के अरे अब त्यो पो हेर्नुपर्छ। आफ्ना छोराछोरी सुइया चिल गाडी चढाएर ठुलो ठाउँमा, अब जनताका छोराछोरी चाहिँ रोडमा यसरी हेर्नु त पानी राम राम चिएको।
हो हो,
ए अब यो रातभरि कसरी सुत्नु भन्नु त? आज कति दिन भयो यहाँ त यो काठमाडौँ भन्ने ज्यामारा ठाउँमा आउँदाखेरि त झन् आज 5 दिन हामीलाई यो पानीले चुटेको चुटे चुटेको चुटे कति बिरामी भइसके।
रातभरि सुत्नै सकिँदैन है, गाह्रो छ।
अनि यस्तो गरेर पनि हुन्छ जनतालाई?
ल देख्नुभयो दर्शकहरू, यस्तो छ अवस्था यहाँको है।
भोलि भोट चाहिँदैन,
यति बेला यो रातको 10 बजेको छ है।
जनताको भोट चाहिँदैन, उनीहरूलाई साथ चाहिएको होला जनताको।
यति बेला जति पनि लघु वित्तसँग सम्बन्धित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ बसिरहनु भएको, यसरी पानी पर्दाखेरि पानी चुहेर सुत्न नसकेको अवस्था छ। सबैजना यसरी पीडामा हुनुहुन्छ।
अनि यसरी बसेका छौँ हामी, हेर्नु त अब
सरकारले यो देखेर पनि नदेखेको जस्तो गरेको हो कि अथवा सरकारले चाहिँ यसलाई कुन रूपमा सोचेको छ भन्ने कुरा अझै पनि सरकारबाट कुनै विज्ञप्ति आएको छैन। यसकै पर्खाइमा छौँ।
सरकार त सबैतिर आन्दोलन गर्दै हिँड्ने, अनि के अरे यिनीहरूलाई भत्काउने तालो होला नि। हामी किन भत्किन्छौँ? बरु पेट्रोल खनाएर यी मर्छौँ, हामी कोही जाँदैनौँ।
त्यस्तो नहोला, त्यस्तो दिन नआओस् आमा, त्यतिसम्म त्यो पनि नगर्नु।
त्यतिसम्म नआएपछि यो सरकारले आज 25 दिन भयो बुझ्नु पर्दैन त।
अब
20 दिनमा हामी काठमाडौँ आयौँ उसलाई भेट्न, त्यसले एक दिन के अरे त्यो सरकारले एक दिन हामीसित यहाँनिर भेट्न आउनु हुँदैन। हामी के हुन् त्यसलाई भोट दिएर, त्यो सरकारलाई भोट दिएर, बालेनलाई भोट दिएर जिताएको। त्यो सरकार के भन्नु, बालेनलाई भोट दिएर जिताएको हामीले।
भेट्न आएर पनि के गरौँ भन्दा, भेट्न आएर पनि सरस्वती हेरेर मात्रै गएर त के काम भन्नु त?
भेट्न आए त कम्तीमा भेट्न आएर कुरा नबन्ला अरे, पछि बन्ला अरे, तर ऊ भेट्न आउनु त पर्थ्यो नि। मेरो जनता यो छोरा छोरी भनेका यी सबैले उसलाई छोरो भनेको, छोरो त मोरो निस्क्यो क्या।
हस् हस् आमा, हस्। अब यस्तो छ यो अवस्था, के गर्नु?